हेलो दर्शकवृन्दहरू, सबैलाई नमस्ते, सेवारो सेवानी फ्याफुल्ला टासी दिले मेजर भन्दै अहिलेको मेरो सेकेन्ड भ्लग चाहिँ यो देखाउँदैछु यो लप्चू दोङ डाँडाको। यो जुन चाहिँ यो दृश्यहरू देख्दैछ, यो जुन चाहिँ अमलाको रुखहरू, यो जुन चाहिँ अमलाको रुख हो यो है, यो चाहिँ यस्तो खालको चिज अरे। यसले चाहिँ अब धेरै दबाईको कामहरू पनि गर्छ अरे। यो अलिकति जुन चाहिँ यो रुख देखाउँदैछु, यो चाहिँ शिरीष, यसले चाहिँ फुलिरहेको छ। त्यसपछि आज म बढ्दैछु यो हेर्नुहोस् न, आमो हाम्रो चियाबारी गाछ चाहिँ हेरिहाल्नुहोस् है दर्शकवृन्दहरू। यसलाई चाहिँ के चाहिँ बेसी भएको भन्नु कि दबाई बेसी भएको भन्नु कि कम्ती भएको भन्नु, यहाँ हेर्नुहोस् है दर्शकवृन्दहरू, यी यस्तो गति छ हाम्रो कमानको चाहिँ। यहाँ हेर्नुहोस्, यो समयमा अब चियापत्तीको गाछहरू डढ्नु भनेको चाहिँ तपाईँहरूले के ठान्नुहुन्छ? यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो युट्युब च्यानल रतन सुब्बाबाट हो है। यहाँ हेर्नुहोस् घाँसहरूको हालत यस्तो भइरहेको छ। यहाँ त यस्तो दुर्गति छ भने अझै म भित्रभित्रको म दृश्यहरू त म देखाउनु चाहदिनँ आज म तपाईँहरूलाई। म नेक्स्टमा पनि आउने नै छु, यो दृश्यहरू म तपाईँहरूलाई देखाउनु छु। यो चाहिँ सेम यो चाहिँ रोड लाइनको हो नि, यहाँ हेर्नुहोस् यस्तो यस्तो गति भइसकेको छ। र अझै म अरू दृश्यहरू पनि म देखाउने नै छु तपाईँहरूलाई। यो चाहिँ अब हिजो अस्ति प्लम गरेको रहेछ है फिलहाल। र दर्शकवृन्दहरू, आज चाहिँ म यो दोङ डाँडाको दृश्यहरू देखाउँदैछु। यहाँ मसिनो भाइहरू है, सायद भाइ है, एकजना हाम्रो बहिनी पनि रहेछ है। उहाँहरू तिमीहरू के को लागि आएको यहाँ? गेम खेल्नु या के को लागि?
त्यत्तिकै अब डुल्दै डुल्दै नै अब
सायद शीतल पनि खान आएको होला है। ल ल ल, उहाँ हाम्रो चेली शीतल खान आएको कि गेम खेल्न आएको? शीतल खान आएको। ल ल ल ल ल ल दर्शकवृन्दहरू, अहिले म बढ्दैछु है उता यो के भन्छ अन्तिम रमितेको दृश्यहरू देखाउनु है। अघि मैले देखाइसकेँ तपाईँहरूलाई धेरै हाम्रो कमानबारीको दृश्यहरू। अब सायद मेडिसिन बेसी भएर होला कि के होला, अब यस्तो खालको यो सिजनमा पनि चियापत्तीको हालत यस्तो भइदियो भने चाहिँ सालसालै के चाहिँ होला हाम्रो लप्चू कमानको दृश्यहरू पनि तपाईँहरूले पनि सोच्नुहोस्, विचार गर्नुहोस् है। यो अहिले म फिलहाल यो न्यू प्लान्टेस भन्छ है भाइ, न्यू प्लान्टेसको अलिकति दृश्यहरू म मुनिको देखाउँदैछु तपाईँहरूलाई। ल हेलो दर्शकवृन्दहरू, यो जुन चाहिँ आज प्रकृति माया चाहिँ के भन्छ प्रकृति माता चाहिँ यति साह्रो खुसी भएकोले गर्दा अघि मैले अघि भ्लगमा पनि मैले तपाईँहरूलाई यो दृश्यहरू त देखाइसकेको थिएँ। यो पारीको जुन चाहिँ यो दृश्यहरू हेर्नुहोस्, आज चाहिँ यति साह्रो रातिको उयोले गर्दा है बादलहरू पनि यति मजाले उठिरहेको छ। यो पारीको भित्ताहरू हेर्नुहोस्, यो चाहिँ अब सिक्किमको दृश्यहरू हो है। यो तपाईँहरूलाई अझै म अर्को दृश्यहरू पनि देखाउँछु। यो अर्को यो जुन चाहिँ यो पारीको यो दृश्यहरू देख्नुहुँदैछ, यो चाहिँ पेसोक टी गार्डनको हो। र म अहिलेको लागि यहाँ एउटा मेरो बेस्ट एउटा कुकुर छ, यसको नाम चाहिँ बिक्टु। ए मजाको छ यो। ए आइज बिक्टु, आइज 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 आइज। यसको नाम चाहिँ बिक्टु। यो हेर्नुहोस् न, यो यति साह्रो दयालु छ साला यो। आइज। हेलो दर्शकवृन्दहरू है, आजको मेरो यो जति पनि मेरो भ्लगमा मैले तपाईँहरूलाई देखाउँदैछु, अहिले मैले यो लोवर लप्चूको दृश्यहरू देखाउँदैछु है तपाईँहरूलाई। यो तलको यो हेर्नुहोस् तपाईँलाई। र यो जग्गामा चाहिँ म पनि फर्स्ट टाइम आएको है। यहाँ एउटा लाबरको बोट पनि रहेछ र मैले एकजना क्यामेराम्यान भाइ पनि राखेको छु र उहाँलाई म यो क्यामेरा दिँदैछु।
यो लाबरको बोट। र दर्शकवृन्दहरू होइन, मैले बिहानको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ है हाम्रो गाउँको रोडको दृश्य। अहिले चाहिँ मैले यो फिलहाल यो नौलो जग्गा आएको छु मैले। यो चाहिँ नौलो जग्गा जुन चाहिँ लोवर लप्चू हो, यसको दृश्यहरू देखाएको छु तपाईँहरूलाई। के लाग्छ, कसो लाग्छ, मन पऱ्यो भने सबैले सब्सक्राइब गरिदिनुहोस्, एक एक लाइक गर्नुहुन्छ होला भन्ने आशामा आजको मेरो भ्लग चाहिँ यहीँ नै बन्द गर्नेछु। ल सबैलाई जय श्री पाथीभरा माता।